Welcome back to my Milan Chand YouTube channel. अनि आज चाहिँ म अनि काठमाडौँ जान लागेँ होइन। काठमाडौँ अब सानी घर जान लागेँ। अनि सानी घर 2-3 दिन बसेर अनि फेरि यता आउनु लागेँ क्या, त्यही भएर। अनि आज चाहिँ काठमाडौँ जाँदाखेरि अब अहिले चाहिँ आधो घन्टासम्म बाद अनि बाइकसम्म जाने, त्यहाँबाट अनि बसमा जानु पर्ला। अनि तपाईँहरूसँग अनि म अनि आधा घन्टा आएपछि मिल्छु ल, बाई। दाजुहरू पनि जान लागेर चाहिँ बाइक त्यही हो। होइन दाजु?
हजुर।
जान लाग्यो होइन?
जान लाग्यो बजार, बाबु पुर्याउन।
ए, बाइक चाहिँ होइन। हिजो बिना झन् एक्सिडेन्ट भएको है। बाइकमा झन्डै भएको त भएको, यो खुट्टातिर देखाउनु त।
चोट सानो मात्रै हो।
ए, अब सब भएछ। ओह्रालो बाटो छ, ब्रेकै नलागेर क्या पछाडिको। त्यही भएर।
बाटो अप्ठ्यारो छ।
केटा ठिक छ नि? देखाउनु पर्छ नि, हाम्रो यहाँ अटो ड्राइभर यहाँ छ केटा है।
म त बाइक हेरेर कहाँ गएछ बाइक, यहाँ यहीँ घर अहिले त।
हो नि। बाइक बिग्रिसक्यो यार। ल।
किन नलाने फेरि?
अनि तपाईँहरूसँग अनि उता आदमगढ गएर मिल्छु ल, अहिले बाइकमा मिल्छु ल। त्यही हो कि यसमा यो बाटो गाडी बाइक लान सक्दैन ल। अनि त्यही हो क्या। यो ड्रेस कस्तो छ है, आउटफिट। अनि बाइकको चाहिँ यहाँ चाहिँ चलाउनु लागेको छ। बाइक साइड भएन क्या भिनाजु? है ल। त्यही हो। बाइकमा बस्नु पऱ्यो। बाइक ताला छैन, तेलै छैन है भिनाजु? ल, स्टार्ट गरौँ ल।
A few moments later.
जाने हो, जाने हो। अनि यताको बाटो चाहिँ दामी छ है, बाटो चाहिँ। अब यो धार्के भन्ने ठाउँ आइपुग्यो, धार्के भन्ने। यहाँ अलिकता के भन्छ, गानासाना बजाएर राम्रोसँग आवाज आएको छैन, माइन्ड साइन्ड नगर्नु ल। जे होस्, घुम्न चाहिँ मजा आउँछ क्या। जिन्दगीमा घुमघाम चाहिँ गर्नुपर्छ है केटाहरू। अघि आदमघाटमा म तपाईँलाई देखाउन पाएन होइन। अहिले बाटो चाहिँ यस्तो छ। म बाटोबाट म देखाउँदै जान्छु ल, कस्तो कस्तो छ। यहाँ चाहिँ अलिकति बाटो पिच गरेको छैन रहेछ क्या, पिच यस्तो कच्ची जस्तो रहेछ है। जे भने एडभेन्चर हो क्या, बहुत धेरै राम्रो छ, दामी छ बाटो चाहिँ। ल, ठिक छ। यता चाहिँ बाटो नयाँ नयाँ बाटो बनाउँदै रहेछ कि। धार्के आउन चाहिँ बाटोहरू नयाँ नयाँ बनाउँदै रहेछ। ल, पिच डबल साइजको क्या हाइवे। यता चाहिँ पानी फ्याँकिरहेछ यता। जे होस्, बसमा रमाइलो भइरहेछ। तपाईँहरूलाई म उता बाटोतिर गएर ल। यता चाहिँ बाटो भर्खर नयाँ नयाँ बनाउँदै रहेछ कि। पुरानो बाटो चाहिँ भत्काएर नयाँ बाटो पिच गर्न लागेको रहेछ। धुलो धुलो दामी छ। जे होस्, अगाडिबाट भ्यू चाहिँ दामी आइरहेछ कि, किनकि मलाई अगाडिमा राखिदियो कि दाइले, दाइ भन्दा खलासी दाइले। अगाडि त गाडी गाडी छ त यार। बाटो त यहाँ पिच यार। बाटो दामी छ यार, बाटो दामी छ, जे होस्। अनि यसमा बसको ड्राइभर चाहिँ, गाडी चलाउने दाइ चाहिँ यता हुनुहुन्छ। ल, यो थाङकोट कट्यो, थाङकोट भन्ने ठाउँबाट कटिसक्यो। ए, थाङकोट भन्ने ठाउँ चाहिँ यस्तो रहेछ ल। हामीहरू छ, यता पनि धेरै घर।
म भिडियो सानो छ, छोटो छोटो देखाउँछु ल। लामो लामो भिडियो गर्ने यहाँ अलिकति गाह्रो हुँदो रहेछ, त्यही भएर तपाईँहरूलाई म सानो सानो छोटो छोटो भिडियो देखाउँछु ल।
नम्बर दियो बाबु, कहाँ छौ तिमी?
ल ल, कुन ठाउँ हो त थाहा भएन, तर दामी छ यार। भ्यू दामी छ क्या, घरै घर छ। कुन ठाउँ हो त थाहा त भएन। फर्स्ट टाइम आएको त्यस्तै साह्रो याद छैन मलाई। तपाईँहरू भिडियोमा बन्दै गर्नु, तपाईँलाई अनि राम्रो राम्रो ठाउँ देखाउँछु ल। Oh my God, दामी छ यार, फर्स्ट टाइम आएको यार, घरै घर छ यार। अम्बो, गाडी त प्याक प्याक छ त क्या। ल ल, आइपुग्नु लाग्यो। कुन ठाउँ हो थाहा भएन, तर दामी छ यार। ल ल, कलङ्की आइपुग्यो, कलङ्की कलङ्की।
धेरैजनाको बुहारी छ, बुहारी हुनुहुन्छ कि पारी?
गाडीहरू त यता झिसिन्छ उता झस्किन्छ।
बुहारी कि पारी हुन्छ?
जे होस्, दामी छ, दामी छ। कलङ्की आइपुग्यो, कलङ्की कलङ्की ठाउँ रहेछ। फर्स्ट टाइम आएको, दामी दामी रहेछ है। बवाल छ। गाडीको त प्याक प्याक छ यार। आम्बो, के हो यस्तो? बवाल छ यार ठाउँ चाहिँ। कलङ्कीको घटेपछि यस्तो ठाउँहरू चाहिँ के हो, घरै घर।
कहिलेलाई भयो? कहाँ जाने, कहाँ जाने भने?
काठमाडौँको बौद्ध भन्ने ठाउँ यस्तो रहेछ। फाइनली गाइस, बौद्ध आइपुग्यो है, बौद्ध। मान्छे आज त धेरै छैन होइन, तर पनि रमाइलो छ यार। यहाँ आएपछि एउटा सुकुन मिल्दो रहेछ कि जे होस्, एउटा सुकुन मिल्छ यार यहाँ, रमाइलो छैन। यहाँ आएपछि एउटा सुकुन मिल्छ है गाइस। ल आउनुहोस् तपाईँहरू पनि, नआउनु भएको भए आउनुपर्छ ल। ठाउँ चाहिँ बौद्ध हो, बौद्ध काठमाडौँको ठाउँ चाहिँ यस्तो छ। यताबाट घुम्न जानुपर्छ क्या। यसो गाइस, बौद्ध भन्ने ठाउँ होइन, बौद्धको एन्ट्री गेट त्यो उता मुनितिर छ, तपाईँलाई देखाउँछु ल। यस्तो छ। के होस्, रमाइलो छ। यतै घरै घर छ। कता यता कता एन्ट्री गेट कता गयो? ल है ल, केटाहरू आफ्नो आफ्नो धुनमा छ यार।
म चाहिँ देखाउनु पर्यो।
ओ ल, ठिक छ नि है। के हो, के हो, टिकटक भिडियो हो यो भाइहरूसँग? त्यही त, रातिको भ्यू चाहिँ त्यस्तो हुन्छ है ल। मान्छेहरू धेरै टन्नै आएको छ। यता हाम्रो साथीहरू छ। त्यही हो ल गाइस। यस्तो छ यतातिर सबै बौद्धको ल। तपाईँहरू बौद्ध घुम्न नआउनु भए, नआएको भए आउनु है। सबै दामी छ। यतातिर दाइहरू छ। ओइ कुटोला नते यतातिर छ, भाइहरू छ। त्यही हो गाइस, तपाईँहरू बौद्ध घुम्न नआउनु भएको भए एकचोटि बौद्ध चाहिँ घुम्न आउनु है। जिन्दगीको सुकुन भन्ने ठाउँ चाहिँ होइन, यहीँ पाउँछ क्या। यता तामाङहरू त धेरै उ हो नि त अनि। ल ठिक छ, मान्छे धेरै छ यहाँ। नाइटको भ्यू जस्तो छ बौद्धमा। ल आजको लागि यतिलाई, बाई बाई। ल यति नै ल, बाई बाई बौद्ध।
अनि जाने बाटो चाहिँ यस्तो छ है। सबैजना यता फोटोसोटो खिच्दै क्या, दिदीहरू फोटो खिच्दै हुनुहुन्छ। ल बाई बाई, यहाँबाट बाई बाई बौद्ध। ल आजको लागि यति नै ल, आज गेट चाहिँ ल बाई बाई। अनि तपाईँहरूलाई काठमाडौँको भ्यू ल, रातिको भ्यू है ल। है ल काठमाडौँ यस्तो देखिन्छ रातिमा है। ल गाइस आउनु पऱ्यो उतातिर हेर्नु त, हेर्नु त कति दामी छ। यदि तपाईँलाई अनि यो आदमघाटदेखि काठमाडौँ बौद्धसम्म ट्राभल गरेको भिडियोमा अनि राम्रो लाग्छ भने लाइक सेयर सब्सक्राइब गर्न नभुल्नु है। बाई।